टोपी सिरैमा ढल्कियो।
टोपी हो कापुरा।
कस्तो देखियो गाइज? हेर्दा यसले यस्तो सिगान निकालेको थिएँ, सिगाने कहीँ सिगाने।
बोटो ल्यायो भने नुदिने।
एक बुटाको कसरी रहेछ उता?
यिनीहरूका बोटा त किसिम किसिमका थिए। 50 रुपियाँदेखि लिएर 1200सम्म एक बोटा।
1200सम्मको एक बोटाको। Hey guys, good morning, welcome to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। एट मर्निङ गाइज, आज पनि मैले भ्लगिङको स्टार्ट चाहिँ एकदमै मर्निङदेखि गरिरहेको छु है, बिहानदेखि गरिरहेको छु। देख्न सक्नुहुन्छ आज चाहिँ यस्तो दामी घाम लागिरहेको छ। अनि हिजो चाहिँ हिउँ पर्ला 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 जस्तो भइरहेको थियो, हिउँ परेन गाइज, बर्खा लागिसकेको छ क्या होइन। टेम्परेचर हुन्छ नि अब पहिलाको तुलनामा अब पहाडी भेगमा पनि टेम्परेचर हुन्छ नि, हुन त अहिले चाहिँ वर्ल्डमा भनौँ न होइन, विश्वमै एउटा टेम्परेचर एकदमै हाई छ। त्यही टेम्परेचर हाई हुनाको कारणले गर्दाखेरि अब के के कस्तो कस्तो घटनाहरू घटेको हुन्छ त्यो हामी सबैलाई थाहा छ होइन। तर हिजो दिनभरि अलिअलि पानी परेको होइन, पऱ्यो, तर हिउँ परेन क्या, पानी परिरहेको थियो भने क्या होइन। फागुनमै माघमै यस्तो पानी परिरहेको थियो गाइज है, नत्र पहिला चाहिँ माघमा त यस्तो दामी हिउँ पर्थ्यो, अहिले चाहिँ माघमै पानी परिरहेको थियो है। सो देख्न सक्नुहुन्छ यो सबै बिउ है यस्तो भिजेर अहिले चाहिँ बाफ उठिरहेको छ, बाफ उठिरहेको छ। ओइ सिकाने भाउजू, welcome to my vlog.
घोरेर अब कुपर कुपर कोरेर माइततिर जाने हो क्या।
आज माइत जानुहुन्छ तपाईँ? हो, हुन त आज माइत गयो भने, अब माइत गयो भने के हुँदैन, किनभने हिउँ परे होइन, हिउँ पऱ्यो, नत्र हिउँ परेको भए लेकमा थुनिनु हुन्थ्यो भन्ने हो क्या। खै दे त, दे त टोपी दिएन, म लाउँछु अहिले, तँलाई दिन्छु। ढाका टोपी सिरैमा ढल्कियो।
टोपी हो कापुरा।
कस्तो देखियो गाइज, कमेन्ट गर्नु होला है तल कमेन्ट बक्समा। ओडा साले काले होइन, त्यो नाम के भन्दै, त्यो नाम के हो भन्, भन्न भन्। अमृत हो भन्न नि, अमृत, अमृत, अमृत हो तेरो नाम? अमृत हो तेरो नाम?
के लाग्नु लाग्नु बाटो बाहिर आएन।
ल बाबु स्वागत छ भिडियोमा। So at morning guys, at morning है, एकदमै रमाइलो भइरहेको छ। अनि बिहान बिहान अब सबैजनाले आफ्नो काम गरिरहेको छ है, कोही भेडा जाने भेडा गइरहेको छ, गोरु चराउनु गोरु चराइरहेको छ। एन्ड गाइज म र आन्टी चाहिँ यहाँ भेडा छोड्न लागेको छौँ। यो चाहिँ भेडी खोर यस्तो हुन्छ यहाँ।
फेरि आउँदा त।
भेडी आउँदा नि मुनि तिलाकुला नभए। अहिले चाहिँ हामीले पाठा छोड्न लागेको छौँ, सानो पाठाहरूलाई होइन अलग गर्न लागेको छौँ, ताकि यिनीहरूलाई दाना दिनको लागि। ए उता उता उता, उता, त आउने होइन।
त्यसो
ल, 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 ल। भित्र जानु पर्दैन हामी।
भर्खर आएको त्यो।
ल, सिकाने, सिकाने, हेर, हेर, यसले यस्तो सिकान निकालेको थिएँ, सिगाने कहीँ सिगाने
ए आइ के उला खाया
भाइको यति हुनन्।
ल्याउनु
बज्जु आटो ल्याएर आउनु। आइकी नापा मान्नु हो त 2 4 6 8 10 12 14 16 17 17वटा।
कति 40 पुग्यो
फट जुन लाग्यो जुन लाग्यो जुन साँडे जुन लाग्यो। एउटा यहाँ दिनु। छोड्नु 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 यसले।
आई मिश्रीले
करम करम पाडा।
हच्चा हच्चा उता खान है। नि यसो लाउन आउने
अब आधान कि अब आउँछन्, आफै आउँछन्, आफै जाछन्। सबभन्दा बढी बज्यूकोमा गएछन्। रिसा रिस रिसा रिस रिसा रिस। यहाँ चाहिँ दुई मात्रै आएन। बाग्रान छोड्नु न, बाग्रान सुरुमा। खै। हेलो हिमाली, भलक छ, भलकमा स्वागत छ तँलाई। के छ खबर तेरो?
भिडियो के
अहिले चाहिँ म हबबाट आएको छु है, हबबाट आएको छु। यहाँबाट देखाउँछु हाम्रो गाउँको पुरै भ्यू। ऊ त्यो तलको चाहिँ हाम्रो बाडा होइन, तलको घर, अनि पारेको चाहिँ ठाडा है। अनि देख्न सक्नुहुन्छ यहाँ माथितिर अरू पनि छ। अहिले चाहिँ म हिमालीको घरमा आएको छु।
आउने हो कि होइन कि चालिकन गरिकन गरिया हो क्या नु भएछ फेरि मिर्काउने त के।
ल हुन्छ जेठा, भोलि बिहान पाखो चाहिँ रेडी बनाएर राख्नु। बिहान म रेडी, ओके छ, रेडी छु। ल हुन्छ,
नाना दिखा दुखन त उठाएर गएको।
ओके छ आन्टी, ओके छ, आइहाल्छु म। हान हान साले गदा हान्न हान, कपालमा हान, कपालमा हान, त्यसको कपालमा हान। बज्जु डाला फाल्यो
के को बोल्छ आली बच्चाले त दुई काम
हुने। Don't play with my puppy, okay हो कि नहीं? कितना क्यूट है, कितना क्यूट है, कितना क्यूट है।
हो कि नै?
इसको मालूम है, इसको मालूम है ये कितना क्यूट है। तुम लोग कितना कितना क्यूट है, ये कितना क्यूट है। यो कति राम्रो छ, तिमीहरू कति राम्रो छ भन्ने कुरा यसले थाहा छ के। ए हेरेर छ, आमा ह्यान्डसम ह्यान्डसम। It morning है, हामीले खानापानी खाएर अनि जाँदैछौँ स्याउलाई कलमी गर्न। देख्न सक्नुहुन्छ मसँग आज आरा र कैँची पनि छ, ओरिजिनल कैँची दामी देख्नुहुन्छ होइन। सो आज स्पेसल्ली मसँग जाँदै हुनुहुन्छ आन्टी है। आन्टी र म मिलेर चाहिँ आज स्याउ कलमी गर्ने हो। स्पेसल्ली आज आन्टीको, मैले त गरेर सकिसकेँ तले खोलाको कलमी स्याउ है। आज आन्टीको गर्नु जाने हो।
बोटो ल्यायो भने नुदिने।
गाई जस्तै हुन्छ यस्तै हुन्छ। आन्टीले जुस हालेर ल्याउनु भएको थियो, पछि खान चाहिन्छ भनेर।
कि तँले सेलको
जेठी आमाले त्यो
कहाँ त भन्नु त के हो किन आउँछौ रे?
आन्टीले चाहिँ बोतलमा जुस हालेर ल्याउनु भएको थियो, खानु चाहिन्छ भनेर। अनि ठुलो मम्मीले चाहिँ पखाल्ने भनेर सबै गयो। अनि बाजे कहाँबाट आउनुभयो तपाईँ? स्याउको बोटा लगाइहाल्नुभयो तपाईँले? कहिले लिएर आउनुभयो उताबाट?
कति लिएर आउनुभएको थियो?
नभए नभए रुपियाँ भएन नि। त पुर्खा जो हेली गरे सिमले गए पछि सस्तै बोटा आउनन्।
यी हामी कम 1000 रुपियाँ ल्यायो भन्दैन हौ।
एक बोटाको कसरी रहेछ उता?
यिनीहरूका बोटा त किसिम किसिमका थिए। 50 रुपियाँदेखि लिएर 1200सम्म एक बोटा।
1200सम्मको एक बोटाको।
न्यान्जोमा 200 ठिकै हो।
50 रुपियाँ 50 रुपियाँ बोटो ल्यायो, 4 वर्ष कुन्नुपर्छ भने उनले सही बताए।
त्यही हो अब 4 वर्षपछि।
4 वर्षपछि फल्छ, छिट्टै भए 3 वर्षमा फल्छ।
कोबाट ल्यायो चोर्न जाने?
पागल काम गरिरहेछ। ताति कोही काल चाहिँ म अहिले सिमले काश्मीर बोटा ल्याउन जानेछौँ भन्ने बनेको। काश्मीरको दही कस्तो छ त नचिज त्यहाँको स्याउ त नै उम्दान। एक दुईजनाले एक दुई रुपियाँ ल भनी होइनन्, दुई चारजनाले ल्याइदिए पो भनी हुन्, ल्याइदिए हुँदैन।
मैले पछाडि हुने अगाडि
एकमाथि यो लाइट जुम्ला त्यो 20-25 रुपियाँ हाले सस्ता बोटा। बाहिरका बोटा 400-500 चलिने आउँदैन ने। एक बोटा 500 ल्यायो भने त कानमै हानेर
पुर्खा ल्याएबाट मैले यतै छिन् बोट
हो।
अहिले ती बोटा अझ ल्याउने जाने हौ त पुगेन नि त।
ती जाऊ नभए ती ल्यायो हाम्रो उक्त फाल्ने नि म फाला
सो त्यही हो गाइज है। अब हाम्रो गाउँठाउँमा पनि स्याउको मार्केट राम्रो हुँदैछ, स्याउ जताततै लगाइ हुँदैछ है।
ल्याउने के हो?
अबको 5 वर्षपछि नेपालको भनौँ न कश्मीर, सिमला, हिमालचुल जहाँ भन्यो भने जुम्ला हुन्छ गाइज है। जुम्लाले यति धेरै स्याउ उत्पादन गर्छ अबको 5-6 वर्षपछि। या सो फाइनल गाइज, हामी चाहिँ यहाँबाट घर जान लाग्यो है स्याउ कलम गरेर। आज स्पेसल्ली हामीले 28 भन्दा पनि बढी रुख चाहिँ स्याउ कलम गऱ्यौँ के, आन्टी र म मिलेर है। सो त्यही हो, अहिले चाहिँ देख्न सक्नुहुन्छ घाम पनि यता गइसक्यो, घरभन्दा अलिक तल छ। सो चिसो पनि भइसक्यो, देख्न सक्नुहुन्छ हालत हातको। मेरो नाकमा सिगान पनि आइसक्यो क्या, चिसोले गर्दाखेरि सिगान बग्छ नि, you know है, I think. या ट्याक्कै दाउर किन्नु त आन्टीले चाहिँ दाउर लिएर आउनुभएको। फोन गरेको गरेछन् मलाई बज्यूसँग कुरा गर्ने भनेर। अब घर जाँदा बित्तिकै फोन गरिदिनु पर्ला। आज भोक पनि अलि अघि भोक लागिसकेको थियो 3 बजीतिर।
भात खान सकल खक्या
बिहान भात रोटी त खाएको
रोटा खानु बोजूले रोकाल्न पार्दैन।
होला नि एक दुईवटा छन् त रोटी, मैले बिहान अलि ज्यादा हालेको थिएँ, छन् रोटी। सो त्यही हो गाइज, अहिले
अहिले कि त गोरु होला नि त भइगयो काममा ल्याउन भनेर ढङ्ग भयो।
4 बजिसक्यो, गुरु लेभल पनि भइसक्यो। सो गाइज भोक पनि उपर लागिसक्यो है। अब हुन्छ अहिले यति नै गरौँ, हामी चाहिँ पछि भेट्छौँ भाइ। अच्छा हो, हे कितना क्युट है बे, क्या क्युट छ नि होइन। अहिले चाहिँ साँझको 5 भन्दा पनि एबो भइसक्यो है। सो मैले अलरेडी खाना पानी सबै बनाएर रेडी भइसक्यो। एन्ड गाइज, म जाँदैछु सधैँको जसरी आज पनि युट्युबमा भ्लग अपलोड गर्नको लागि है। सो त्यही हो गाइज, मेरो दिनचर्या यसरी गुजारा भइरहेको छ, यसरी मेरो दिनहरू ढलिरहेको छ होइन। सो आफ्नो घरको काम सँगसँगै अनि मैले सधैँ भ्लगिङहरू बनाइरहेको हुन्छु। देख्न सक्नुहुन्छ साँझको हाम्रो गाउँको भ्यू। बोजू कहाँ जान लाग्नु भएको? के हो त यहीँ पिना हो?
खाने
ए ल ल हुन्छ। या बिचरा यस्तै छ गाउँको जिन्दगी है। के गर्नु, दुःख सुख गर्नै पर्छ, उकाली ओह्राली दुःख त सबैले गर्नै पर्छ, जिन्दगी नै दुःख हो होइन। दुःख नगरेसम्म सुख भन्ने कुरा छँदै छैन क्या होइन। तर अलिकति गाउँमा बढी दुःख गर्नुपर्छ। गाउँमा हिँड्न पनि दुःख हो क्या, उकाली ओह्राली गर्दा पनि दुःख लाग्छ भने यार। अब सहर बजारतिर अब केही काम पऱ्यो होइन, कहीँ जानु पऱ्यो, केही काम गर्नु पऱ्यो भने गोजीमा पैसा भए इनफ क्या, सरर गइन्छ होइन, अटोमा गइन्छ, या चाहिँ आफ्नो पर्सनल साधन पनि हुन्छ। यहाँ केही गर्नु पऱ्यो, कहीँ जानु पऱ्यो भने पैदल यात्रा हो, लुइँ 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 हिँड्नु होइन। फेरि गाउँमा एउटा यो फाइदा हुन्छ कि गाउँमा पैसामा लाग्दैन नि त होइन, पैसा खर्च हुँदैन यताउति जानको लागि। त्यही हो। एन्ड फाइनली गाइस, म ललित चोक पुगिसकेँ है। यस ललित चोक निवासी। हेलो हेलो हेलो, सौगात कृतिका। ल ल आन, पास गर पास गर पास गर, समात समात, मर। ल ल यो मऱ्यो यो मऱ्यो। सो हुन्छ गाइस है, अब चाहिँ यति नै गरौँ। आजको भ्लग पनि यहाँ इन्ड गर्न चाहन्छु। पछाडि चाहिँ हाम्रो सानो नानु बाबुहरूले एकदमै पुरानो एकदमै ट्रेडिसनल क्या गेम खेलिरहेको छ। उसको नाम चाहिँ, त्यो गेमको नाम चाहिँ ढुङ्गा डाली हो है। सानो हुँदाखेरि बहुत खेलिन्थ्यो, तर अहिले ठुलो भयो है, खेल्न रहर हुन्छ तर पनि खेल्न कस्तो नमजा लाग्छ है। त्यही हो। हुन्छ गाइज, हामी चाहिँ भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा है। त्यतिन्जेलसम्मको लागि यो भ्लगमा इन्जोय गर्नुहोस्। कस्तो लाग्छ मेरो भ्लग प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। एन्ड मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हुन्छ, ओके बाई।